सुगौली सन्धिको सक्कल प्रति नभेटिएपछि नेपालमा हलचल।
सन्धिको औपचारिक दस्तावेज नै छन् कि छैनन् भन्ने स्पष्ट जानकारी नेपाल सरकारसँग छैन।
भारतले पनि बालेन सरकारलाई दिन सकेन स्पष्ट जवाब।
जो भी उस प्रकार के मुद्दे हैं उसके लिए हमारे पास द्विपक्षीय वार्ता का एक ढांचा है और उस ढांचा के तहत हम इस पे अपनी दोनों पक्ष बैठ के मिलके इस पे बात कर सकते हैं।
द्विपक्षीय संयन्त्र मार्फत छलफल गर्न सकिन्छ भन्दै पन्छियो। सीमा विवादबीच बालेनलाई भारत भ्रमणको निम्तो दोहोरियो।
Extreme Energy Drink.
सुगौली सन्धिको सक्कल प्रति कहाँ छ? अहिले यही प्रश्नले नेपालमा फेरि ठूलो बहस जन्माएको छ। सन् 1816मा नेपाल र तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनीबीच भएको सुगौली सन्धिको मूल प्रति नै नभेटिएको कुरा संसदमा उठेपछि यो विषय थप गम्भीर बनेको छ। अझ महत्त्वपूर्ण कुरा त के छ भने नेपालले यही ऐतिहासिक दस्तावेजसँग जोडिएका प्रमाणका आधारमा आफ्नो सीमा दावी गर्दै आएको छ। मंगलबार प्रतिनिधि सभामा सुगौली सन्धिको सक्कल प्रति नेपालसँग छ कि छैन, बेलायतसँग छ कि छैन भन्ने प्रश्न उठेको थियो। त्यसको जवाब दिँदै परराष्ट्र मन्त्री शिशिर खनालले सन्धिको मूल प्रति नभेटिएको बताएका थिए। मन्त्रीको यो भनाइसँगै अब प्रश्न उठेको छ, नेपालको सीमा र भूभागसँग सम्बन्धित यति महत्त्वपूर्ण दस्तावेजको सक्कल प्रति आखिर कहाँ हरायो? नेपालसँग छैन भने त्यसको आधिकारिक प्रति कहाँ सुरक्षित छ? सरकारले यसको खोजीका लागि अहिलेसम्म के कस्तो पहल गर्यो? यस्ता प्रश्नको जवाफ अब सरकारले दिनुपर्ने अवस्था आएको छ। सुगौली सन्धि सामान्य ऐतिहासिक कागज होइन। नेपाल र अङ्ग्रेज युद्धपछि भएको यो सन्धिले नेपालको पश्चिमी तथा दक्षिणी सीमासँग सम्बन्धित महत्त्वपूर्ण व्यवस्था गरेको थियो। त्यसैले नेपाल र भारत सीमा विवादको ऐतिहासिक आधार बुझ्न पनि यसको विशेष महत्त्व छ। नेपालले 2077 सालमा लिम्पियाधुरासहितको नयाँ राजनीतिक नक्सा सार्वजनिक गर्दा विभिन्न ऐतिहासिक प्रमाणलाई आधार बनाएको थियो। उक्त नक्सामा लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र समेटिएको थियो। तर भारतले भने ती भूभागमाथि आफ्नो दावी गर्दै आएको छ। यही संवेदनशील समयमा सुगौली सन्धिको सक्कल प्रति नभेटिएको विषय बाहिर आएपछि बहस झनै चर्किएको हो। नेपालमा प्रश्न उठेपछि भारतले पनि प्रतिक्रिया दिएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले मंगलबार नियमित पत्रकार सम्मेलनमा नेपाल र भारतबीचको सम्बन्ध राम्रो रहेको बताए। उनले दुई देशबीच कतिपय विषयमा सहमति नहुन सक्ने स्वीकार गरे, तर सुगौली सन्धिको सक्कल प्रमाण कहाँ छ भन्ने प्रश्नमा उनले स्पष्ट जवाब भनिदिन सकेनन्। बरु त्यस्ता विषयमा छलफल गर्न नेपाल र भारतबीच द्विपक्षीय संयन्त्र रहेको भन्दै त्यसमार्फत कुराकानी गर्न सकिने बताए। भारतको यो जवाबसँगै अर्को प्रश्न उठेको छ, नेपालले अब यो विषयलाई द्विपक्षीय संयन्त्रमा कति गम्भीरताका साथ उठाउँछ? ऐतिहासिक दस्तावेजको प्रमाणिकता र त्यससँग जोडिएको सीमा प्रश्नलाई सरकारले कूटनीतिक एजेन्डा बनाउँछ कि सामान्य छलफलमै सीमित गर्छ? यसबीच प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणको विषय पनि फेरि चर्चामा आएको छ। भारतीय विदेश मन्त्रालयले प्रधानमन्त्री शाहलाई भारत भ्रमणका लागि निम्तो पहिल्यै दिइसकेको स्पष्ट पारेको छ। प्रवक्ता जयसवालका अनुसार प्रधानमन्त्री शाहले पदभार ग्रहण गरेकै दिन अर्थात् गत चैत 13 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उनलाई भारत भ्रमणको निम्तो दिएका थिए। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले सोमबार प्रधानमन्त्री शाहसँग भेट गरेको जानकारी पनि उनले दिएका छन्। राजदूतको भेटमा नेपाल र भारत बीचका द्विपक्षीय हित र चासोका विभिन्न विषयमा छलफल भएको बताइएको छ। तर प्रधानमन्त्री शाहको भारत भ्रमणको मिति भने अझै तय भएको छैन। यसरी एकातिर नेपालमा सुगौली सन्धिको सक्कल प्रति नभेटिएको विषयले हलचल मचिएको छ भने अर्कोतिर भारतले प्रत्यक्ष जवाब दिनुको सट्टा द्विपक्षीय संयन्त्र मार्फत छलफल गर्न सकिने बताएको छ। त्यसमाथि प्रधानमन्त्री बालेन्द्र शाहलाई भारत भ्रमणको पुरानै निमन्त्रणा कायमै रहेको भारतले फेरि दोहोर्याएको छ। अब सरकार सामु सबैभन्दा ठूलो चुनौती भनेको यो विषयलाई राजनीतिक आरोप प्रत्यारोपमा सीमित नराख्नु हो। सुगौली सन्धिको सक्कल प्रति खोज्ने काम केवल एउटा पुरानो कागज खोज्ने विषय होइन, यो नेपालको इतिहास, सीमा र राष्ट्रिय हितसँग जोडिएको प्रश्न पनि हो। त्यसैले सरकारले नेपाल, बेलायत र भारतसँग सम्बन्धित अभिलेख तथा प्रमाणको खोजी गरी तथ्य स्पष्ट पार्नुपर्ने देखिन्छ। साथै प्रधानमन्त्रीको सम्भावित भारत भ्रमणमा समेत सीमा र ऐतिहासिक प्रमाणसँग जोडिएका संवेदनशील विषयलाई राष्ट्रिय हित अनुसार उठाउनुपर्ने दबाव पनि बढेको छ। अब हेर्नुपर्ने कुरा यही हो, भारतले भने झैँ द्विपक्षीय संयन्त्र मार्फत नेपालले सुगौली सन्धिको सक्कल प्रति र सीमा विवादका विषयमा ठोस जवाब खोज्न सक्छ कि सक्दैन, किनकि प्रश्न एउटा दस्तावेजको मात्र होइन, नेपालको इतिहास र सीमासँग पनि जोडिएको छ।
मैदानमा आगो बाल्ने एनर्जी, सफलताको मात्र एउटा रेसिपी।
High voltage जस्तै आगो बिजुली। Every day adrenaline जिन्दगी। छैन कुनै अल्छीपन या छैन कुनै शङ्का, छैन डर, छैन त्रास, छैन कुनै पनि धक्का। हाम्रो एनर्जी so wild, छैन कुनै नि so wild. Yeah, we be going all around with the energy of hound. थाकिँदैन हामी कहिले पनि, yeah. मैदानमा energy every day. छुन निलो आकाश चाहिन्छ निलो नै। Extreme energy from the Himalaya. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme all the time. Extreme energy,